गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ होइन त केन्द्रीय समिति बैठकबाट?
अब होइन, नेपालको अहिलेको परिस्थितिलाई जनताको चाहना, भावना निष्पक्ष, सक्रिय र पारदर्शी, जवाफदेही र जनताप्रति उत्तरदायी र अनुभव र गर्न सक्ने क्षमता, ल्याकत र त्यो चाहिँ के छ भने मान्छे नै अहिले त अब को छ त? गगन कुमार थापा काङ्ग्रेस सभापति भइसक्नुभयो, उहाँ नै अब प्रधानमन्त्री भन्दा अरू पार्टीले कसले तोकेका छन् थाहा छ, थाहा छैन मलाई अरू पार्टीको तोकेको।
फागुन 21 पछिको सरकारको नेतृत्व गगन थापाले गर्नुहुन्छ। त्यसो भए फागुन 21 पछि गगन थापा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
नेपाली काङ्ग्रेसले नै पपुलर जनताले पत्याउँछन्। काङ्ग्रेसभित्र अब एउटा नयाँ ऊर्जा र एउटा चाहिँ काङ्ग्रेसभित्र एकताको सन्देश गएको छ। ऊर्जा र एकताको सन्देशले जनताले जसरी तपाईँको पहिला काङ्ग्रेस 51मा एउटा चाहिँ विग्रहमा फस्यो, काङ्ग्रेस दोस्रो पार्टी हो होइन। त्यसपछि काङ्ग्रेस एउटा सुन्नुहोस् दोस्रो पार्टी भयो, सुन्नुहोस् दोस्रो पार्टी भयो।
त्यही नियति आजको दिनमा पनि दोहोरिँदैछ।
त्यसपछि काङ्ग्रेस 2051मा दोस्रो पार्टी हो। त्यसपछि काङ्ग्रेस तपाईँको 64मा सशस्त्र विद्रोहपछि दोस्रो पार्टी भयो। त्यसपछि सुन्नु
2082 को निर्वाचनमा चाहिँ त्यसो हुन सक्दैन भन्न सक्ने केही आधार छ?
सुन्नु तपाईँ नेपालको पटक पटक चाहिँ निर्वाचन भयो, तीनचोटि काङ्ग्रेस दोस्रो पार्टी भयो, धेरै सकसपूर्ण। दुइटै कम्युनिस्ट मिल्दा पनि काङ्ग्रेस चाहिँ के छ भने पपुलर मत पाएर 74मा पनि दोस्रो पार्टी हो। पपुलर मत काङ्ग्रेसकै थियो, तर दुइटै पार्टी मिल्दा नि होइन। अब त्यस कारणले काङ्ग्रेस चाहिँ अहिले पनि जनताको बिचमा पपुलर छ। काङ्ग्रेसले अब आफ्नो सबै कुरालाई अब एउटा चाहिँ प्रतिबद्ध भएर नयाँ नेतृत्व आएर जनतालाई भरोसा जगाएको छ, कार्यकर्तालाई उत्साह जगाएको छ। त्यस कारणले यो उत्साह र भरोसाले एउटा चाहिँ तपाईँको के छ भने एउटा चिज, एउटा जनताको चाहिँ के छ भने यो पार्टी नै नेपालको परिवर्तनको वाहक हो, समानताको लडाइँको वाहक हो होइन, संस्कारको वाहक हो होइन। त्यस कारणले यो पार्टीसँग संस्कार छ।